के गर्ने सर मलाई, म यसै दुःख काटेको छु। अब मेरो छोराछोरी पनि छैनन्। म जङ्गलमा यस्तै घर छ बसेको छु, भैँसी पालेको छु, बाख्रा पालेको छु। नगरौँ भने खान पर्छ, लगाउन पर्यो। दाजुभाइ दिदीबहिनी से त अब खान पर्यो, बस्न पर्यो। के गर्ने सर मलाई यस्तै छ। मैले यस्तै गर्न दिन काटेको छु।
कतिवटा छन् बाख्रा?
किन छ सर?
तिनवटा छन् नि।
हजुर।
कहाँ सुत्नुहुन्छ? भित्र सुत्नुहुन्छ? लाइट छ कि नै, बत्ती?
रोएर भानी ढोएर भानी मरौँ भने काल बिन आउनु सर। के हो के हो ऊ दुखी जिन्दगी यस्तै छ मलाई।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन र नेपाली आवाज टिभी हेरिरहनु भएको छ। साथमा म छु भुवन। यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ खगेन्द्र पुन। आज रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 सालबाङमा आइपुगेका छौँ। हामी यो ठाउँबाट आज एउटा दुःख र सङ्घर्षको कथा प्रस्तुत गर्न खोजिरहेका छौँ। एकजना आमा मेरो छेउमा बसिरहनु भएको छ। अहिले उमेरले 60 वर्ष पुग्नुभयो। 60 वर्ष पुग्दै गर्दा न त उहाँको घरमा छोराहरू छन्, न त छोरीहरू छन्, न त आफूलाई साथ दिने श्रीमान, न त अरू कोही कोही, एक्लै, त्यो पनि वरिपरि जङ्गलै जङ्गल र सँगसँगै बिचमा एउटा घर छ। त्यही घरमा आमा बसेर गुजारा गरिरहनु भएको छ। उहाँको नितान्तै भिन्न र नितान्तै फरक स्टोरी आज हामी तपाईँको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ। काम गरेपछि मात्रै खान पुग्छ, एक्लो ज्यान पाल्नलाई आजसम्म त हातखुट्टा चलेकै थिए, अब त्यो दिन नरहने स्थिति देखिन्छ। किनभने अब बिस्तारै हात पाखुराहरू बस्दै बस्दै जान थालेका छन्। साथ दिने कोही पनि छैन। घरमा कोही नहुँदा एक्लै बसिरहँदाको पीडा कस्तो हुन्छ त? आज हामी तिनै महान आमाको स्टोरी तपाईँको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ। आमा नमस्कार।
हजुर नमस्कार।
हजुरको नाम के हो?
मेरो चिनकुमार हो सर।
चिनकुमारी है?
हजुर।
चिनकुमारी के?
घरती।
घरती है?
हजुर।
अहिलेसम्म 60 वर्ष पुग्नु भएछ अहिले त।
हजुर, 60 वर्ष भयो सर।
वरपर जङ्गलै जङ्गल, बिचमा तपाईँको घर छ।
हजुर। हजुर।
त्यो पनि एक्लै बस्नुहुन्छ।
हजुर।
यो एक्लो जिन्दगी कतिको दुःखदायी हुँदो रहेछ आमा?
के गर्ने सर मलाई, म यसै दुःख काटेको छु। अब मेरो छोराछोरी पनि छैनन्। म जङ्गलमा यस्तै घर छ बसेको छु, भैँसी पालेको छु, बाख्रा पालेको छु। नगरौँ भने खान पर्छ, लगाउन पर्यो। दाजुभाइ दिदीबहिनी से त अब खान पर्यो, बस्न पर्यो। के गर्ने सर मलाई यस्तै छ। मैले यस्तै गर्न दिन काटेको छु।
कति वर्षको हुनुहुन्थ्यो आमा हजुरको श्रीमान बित्दाखेरि?
म 40 वर्षको थिएँ सर।
40 वर्ष। आज 20 वर्ष पुग्यो तपाईँको श्रीमान बितेको है?
हजुर।
श्रीमान बितिसकेपछि
हजुर।
अहिलेको यो जमानामा बिहे पनि गरेका हुन्छन्, तर तपाईँ बिहे नगरी बस्नुभयो।
हजुर सर, अब किन बिहा गर्ने? जस्तो अब पहिले अब श्रीमान अब जे होस् हामी कन्याकुमार बिहा गर्लो ती भनेर है भनेर अब बसिराखेको छ। अब झन् मर्ने बेला नि हुन लाग्यो। अब त्यस्तै अब डालेर नङ्ग्रे गरिन्छ, घाँस काटिन्छ, त्यो सब के गर्ने, कोहीले सहयोग गर्नन्। अब देवर दिउरी पनि छुट्टिए। अन्त ती घरमा एक्लै बसेको छु, भैँसी पालेको छु, बाख्रा पालेको छु सर। म त के गर्ने हो, खानालाई जिन्दगी गर्नु अलिक दुःख गर्नु पर्यो। अब रोएर ढोएर बानी उयो दारेर नङ्ग्रे अब हिँड्न भैँसीले घाँस काटिदिन्छु, कोही बेला त्यो भैँसी भैँसी रुन्छु। के गर्ने सर, मलाई यस्तै छ मलाई जिन्दगी। अब यस्तै जिन्दगी गरेर अब मेरो दुःख काटेछु।
दसैँ आउन लाग्छ आमा, सबैको घरमा छोरीहरू भएको छोरी ज्वाइँ भएर टिका थाप्न आउँछन्, न त तपाईँको घरमा कोही आएर टिको थाप्ने अवस्था छ।
हजुर हजुर
यस्तो दुःख, यस्तो पीडा कसैलाई नहोस् भन्नुहुन्छ है आमा?
हजुर, मलाई यस्तो पीडा कोही पनि नहोस् भन्छु सर। भाइ के गर्ने, मलाई अब छोरी पनि छैनन्, छोरा पनि छैनन्, अब कोही पनि छैनन्। अब टिका थाप्ने छोरी को आउँछ? अब आफ्नो श्रीमान बितिनु भयो, त्यत्तिकै हरि भन्छु रुँदै हर्ने गर्छु सर।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो तपाईँले?
म बिहा गरेको सर, म 21 वर्षको बिहा गरेँ।
21 वर्षकोमा।
हजुर
त्यो बेलामा पढ्ने भन्ने हुन्थेन है आमा?
हजुर, त्यो पढ्ने मान्छे त्यो यहाँ आएपछि अलिक के पढाइ शिक्षा के भन्थे, अलिअलि पढ्यो, अब बिर्सिगयो सर। अब बुढाबुढी भयो, आँखा पनि देख्दैन थो, आँखा कान पनि बसिरहेछन्। र पढ्दिनँ, बाउ आमाले पनि के को पढ्नु होला, उहाँ झन् बिजिन भयो सब बाउ आमा, उहाँ दाजुभाइ पनि सब बिजिन भयो, जम्मा दुवै मात्रै हुनुहुन्छ, सब बिजिन भइसक्यो। अब म एक्लै छु सर, के गर्ने।
कतिको सुनो लाग्छ आमा, एक्लै ठुलो घर होइन, सानो झुपडीमा शरीरमा लगाएको कपडा फेर्ने तपाईँसँग पैसा छैन, अहिले निकै धेरै समस्यामा हुनुहुन्छ।
हजुर,
यस्तो जिन्दगी अनि एक्लो जिन्दगी कतिको सुनो लाग्छ आमा?
सुनो लाग्छ सर, अब एक्लै बस्ने एक्लै खाने, खाना पनि छिर्दैन। अब न छोराछोरी भए अलिअलि पानी ल्याउन भन्नु, अलिअलि तिनी भाँडा पखालिदिने भन्नु, आफूले एक्लै सुनो लाग्छ, खाना पनि छिर्दैन, खाना पनि लाग्दैन। अब ती भुइँको जाऊ गाऊ दाहिने फाइने हेर्न हनु के गर्ने सर, यसकिन म त जिन्दगी काटेछु। नमरौँ भने पनि काल लाग्दैन। अनि त्यस्तै अब रुँदै हन्ने गरिन्छ सर।
आमा कहिलेकाहीँ तपाईँ त दुःख बिरामी भने जस्तो अब त बुढेसकाल लाग्न थालिसक्यो अथवा लागिसक्यो भनौँ, अझ बुढेसकाल लाग्दाखेरि ढाडहरू दुख्छन् होला, औषधि खाने पैसा हुँदैन होला, कहिलेकाहीँ घरमा केही भइहाल्यो भने पनि कसैले नदेख्ने जस्तो पो रहेछ आमा है, कोही पनि नआउने त्यस्तो ठाउँ रहेछ।
हजुर हजुर, बुढेसकाल भयो। हजुर हजुर, के गर्ने सर, अब ढाड दुख्छन्, ज्वरो आउँछ, कसले पैसा दियोस् मलाई, त्यत्तिकै अब मरे जस्तो हुन्छ। र अस्पताल जाऊँ भने माथि कहाँ कहाँ फेरि मलाई पठाउन भन्छु र त्यस्तो हेरिन्छु। पछि फेरि त्यो हाम्रो तलको ती उसले लग्छन्, हाम्रो दाजु पारी भाइले बिमार भएको छ भन्न आउँछन् र ती 1-2 सय दिन्छन्, ती अस्पताल जान्छु, मैले हेर्न कोहीले हेर्दैनन् सर।
भर्खरै 60 वर्ष पुग्नु भएको रहेछ, अब मात्रै वृद्ध भत्ता आउने भन्ने होला होइन?
हजुर हजुर
अहिलेसम्म त आएको छैन होइन?
हजुर सर, छैन। अब त्यो त के गर्ने, यति पनि जिन्दगी काटेछ बसेछ, रोएर भानी ढोएर भानी, मरौँ भने काल पनि हान्नु सर। के हो के हो, ऊ दुखी जिन्दगी यस्तै छ मलाई।
एक्लै बसेर के सोच्नुहुन्छ आमा हजुरले? मेरो पनि छोराछोरी भइदिएको भए यस्तो हुन्थ्यो होला, अहिले मलाई कमसेकम पानी ल्याइदिन्थ्यो होला, टाइममा खाना पकाइदिन्थ्यो होला, दुःख बिरामी परेको बेला हेर्थ्यो होला भन्ने लाग्छ आमा?
हजुर, लाग्छ मलाई दुख बिमार भएपछि मलाई पानी ल्याउँदैन हन्, अब खाना पक्दैन हन्, तात पानी दिएनन् भनी लाग्छ सर। के गर्ने, अब यस्तै रहेछ ऊ दुखी जिन्दगी। के कोहीले पनि हेरफेर गर्नन् मलाई, यस्तै छ। अब झन् मर्ने बेला पनि भयो, अब त्यसै छ सर मलाई।
अब अहिले के के समस्या छ आमा तपाईँको घरभित्रदेखि लिएर अहिले तपाईँमा समस्या हुन सक्ला? यति बेला देश तथा विदेशबाट धेरैले हेर्नु भएको छ, आफ्नै आमा सम्झेर आफ्नै आमा जस्तो मानेर तपाईँलाई सहयोग गर्नुहुनेछ। हामीले यो आशाका साथ पनि आज तपाईँको यो दुःखको भिडियो सार्वजनिक गरिरहेका छौँ। अहिले घरमा के के छ हजुरको? खाने अन्न छ कि छैन? के छ दुःख?
खाने अन्न त सर ती अहिले यी भर्खर मकै सेरेछु, मै छर्छु, अब एक दुई डोका हुन्छ, खाना मन पुग्दैन। त्यो अलि चामल सामल पटेर दोकानमा उराइ ल्याउँछु। अब कमाइ गर्ने मान्छे अब बिजिन भयो, त्यो उराइ ल्याउँछु। के गर्ने, कहिले झन् खाना पनि हुन्न, कहिले त्यसै बसिन्छ, त्यसै है भन्छु। अब के गर्ने सर, कि दाइ भाइले ती सहयोग गर्नुहुन्छ, दाइ भाइले भरे बगाले एन्ड कोही छैनन्। मलाई त्यस्तै दुखी भइगएँ सर, म त कहिले रुन आउँछु, रोडे हन्ने गर्छु।
अनि भोकै पनि बस्नु भएको छ आमा कहिलेकाहीँ खाना नभएर?
हजुर, भोकै बसिन्छ। अब कहिले दुख बिमार होइन्छ र अब कसले गरोस् मलाई पानी नि कसले दिओस्, अब त्यत्तिकै बस्छु म त सर। अब अलि छोराछोरी भए ती तार पानी सार पनि त दुन, खानासाना पनि फेरि फेरि पुग्दैन र छोराछोरी पनि छैनन्, जोरा पनि गुजिन भयो, अब त्यति छ सर। मलाई ऊ दुखी जिन्दगी यसरी काटेछ बसेछ।
ऊ बेलामा के के सपना थियो होला आमाको? छोराछोरी गराउँला, छोराछोरी ठुलो बनाउँला, त्यस्तो उद्देश्य, अनि यस्तो गराउँला उस्तो गराउँला भनेर सोचेर बिहे गर्नुभएको रहेछ उमेरमै।
हजुर,
उमेर छँदै श्रीमान बितेपछि तपाईँले दुःख चाहिँ के के कुरामा भोग्नु पर्यो आमा?
मलाई के गर्ने सर, दुःख भोगको बस्यो। श्रीमान बितेदेखि मैले धेरै दुःख पाएँ। अब छन् त अब आफै त गर्ने खाने हो भने अलिअलि मेरो देवर दिन अलि हेला गरे आफै चाहिँ छुट्टिन गए।
सँगै बसेका नि छुटे है आमा?
हजुर, त्यो श्रीमान बितेदेखि त्यो म त्यसै दुःख काटेको छु। अब हेरफेर पनि गर्नन् ती मैले जग्गा छोड्छु, अलिअलि हुन्छ खान्छु, ननहरू सर। के गर्नु ऊ मेरो दुखी जिन्दगी यस्तै रोएर बिताउने हो कि। अब यस्तै गरेछ बसेछ खाइएछ, के खाने, अब रोडै हन्ने गर्छु भैँसी खोला। के गर्ने सर, मलाई यस्तै छ, कसले हेरफेर गरोस्।
राति सुतेको बेलामा रुनुहुन्छ होला एक्लै एक्लै, अलि बढी कसलाई सम्झिनुहुन्छ आमा?
हजुर, कसले बढी कसले सम्झेन, म त्यत्तिकै कहिले सम्झेन म त। ओ मेरो जिन्दगी यस्तै रहेछ भन्छु र मलाई मेरो मनमुटु हेरोस्, कसले सम्झिने, छोराछोरी भए सम्झिने र जोराजोरी छैनन्, छोराछोरी छैनन् हेरोस् भन्छु र कहिले सम्झेन म त। ऊ मेरो मनले जेसो होस् भन्छु सर।
आफ्नो कर्म देखेर दुःख लागेर रुनुहुन्छ होइन?
हजुर हजुर, मेरो कर्म यस्तै रहेछ भनिन्छ सर। ऊ के गर्ने, ऊ जिन्दगी पनि यस्तै रहेछ भन्छु र हजुर सर, मैले कहिले सम्झेन म त।
के छ आमा तपाईँको घरमा बिस्तराहरू, ओछ्यानहरू छन् कि छैनन्? ओढ्ने ओछ्याउने अनि त्यससँगै लगाउने तपाईँले कपडा केही छन् आमा?
हजुर सर, अलिअलि ती थाङ्ना थुङ्गी कपडा छन्। अब त के होस्, कम गर्ने मान्छे गइजन भयो। ती अलि थाङ्ना थुङ्गी कपडा छन्, ती बिछ्छु ती ओढ्छु सर। अब के कपडा होस्, अब जाडो साह्रो आउन आछ, अब त्यसै अलिअलि एकन औँला दाउरा खुङ्रा खुङ गर्दै बाल्दै बस्दै गर्नु थाल्यो सर।
घर छानाको रहेछ अनि नजिकै अर्को अहिले चाहिँ जस्ता रहेछ, माथि टिन लगाउनु भएको रहेछ रहनलाई, तर भित्र चाहिँ केही रहेनछ।
हजुर,
माथिबाट ओताउनलाई त टिन त देख्यौँ हामीले, तर भित्र त्यस्तो केही देखिएन। त्यो टिन चाहिँ सरकारले दिएको अथवा के हो?
सरकारले अब म अब केही पनि छैन त गरिब दुःखी छ भनेर सरकारले दिनुभयो सर। र ती टिन लगाएँ, र ती बसेछ सर। अब छाना छाउनेहरू पनि कति बौरे लाउने कति दुःख हुन्छ भनेर ती सरकारले मलाई सहयोग गर्नुभयो। अब त दुःखी छस्, गरिब छस्, त एक्लै छस् भनेर मलाई सहयोग गर्नुभयो। त्यो सर मलाई 3 दिन भएन सर। अब घरभित्र खाना अन्न छैन, केही छैन, न लुगा लत्ती पनि छैन, अब भाँडाकुँडा पनि छैन सर, म त्यस्तै दुखी छु, गरिब छु।
अनि यति बेला धेरैजनाले तपाईँ अनि हामी बोलेर कुराकानी गरेको देश तथा विदेशबाट हेरिरहनु भएको छ, तपाईँको दुःख देख्नु भएको छ। अब दसैँ पनि आउन लागेको छ, 60 वर्ष पुगिसक्नु भएको आमाबाट कसैले आशीर्वाद लिएर केही त्यस्तो कुराहरू सहयोग गर्ने पनि मनसाय बनाउन सक्नुहुन्छ। यति बेला हेर्दै गर्नुहुने तपाईँकै नाति छोराछोरी भनाउँदा हामी जस्तै मान्छेहरूलाई के भन्नुहुन्छ आमा?
म बुढीले सहयोग गर्नुहोला, सहयोग गर्नुहोला। म यस्तो दुखी छु। म बुढीको मलाई सहयोग गर्नुभयो भने मेरो आशीर्वाद लाग्नेछ। हेर्नुहोस् सर, अब के गर्ने, म बुढी भइगएँ, अब घरभित्र खाना अन्न पनि छैन, केही पनि ओढ्ने कपडा पनि छैन। मलाई सहयोग गर्नुहोला। अब म बुढीले के गर्ने, आशीर्वाद, म आशीर्वाद दिन्छु सर। म त्यति छु, आशीर्वाद लागोस्।
हुन्छ हुन्छ आमा, धन्यवाद।
हजुर।